एकदम राम्रो छ।
आज तीजको दिन व्रत बस्नुभएको छ होला तपाईँहरू त?
सेकेन्ड हाफ एकदम राम्रो। सबभन्दा बाको रोल राम्रो है।
बाको रोल राम्रो, केजु अधिकारी पनि राम्रो छ, देश फिल्म राम्रै छ।
राम्रो छ।
लास्टमा चाहिँ अलिअलि भयो, अब सुरुमा चाहिँ त्यस्तै।
रोइयो नि, रुन त किन रुन? राम्रो छ, राम्रो।
राम्रो छ, राम्रो छ। ल।
एकदम राम्रो मुभी, राम्रो लाग्यो मलाई पनि, एक्टिङहरू सबै ठिकै लाग्यो, राम्रै छ। तर
राम्रो छ, एकदम राम्रो। राम्रो होला खोइ, धेरै रोएपछि राम्रै होला होइन? हजुर, धेरै राम्रो छ।
राम्रो छ, सबै मन पर्यो।
राम्रो लाग्यो,
एकदम मन पर्यो, एकदम राम्रो लाग्यो, एकदम रुने चाहिँ मन पर्यो। म धेरै इमोसनल भएँ, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
नमस्ते, राम्रो राम्रो छ। कस्तो राम्रो।
राम्रो छ।
सबै मन पर्यो भनौँ।
एउटा नयाँ कथा राम्रो लाग्यो, जो यस्तो कथा हुनुपर्छ।
राम्रो लाग्यो, सबै राम्रो लाग्यो। हजुर,
एकदमै धेरै
धेरै रुको सुरुदेखि रुको गर्नुभयो।
राम्रो छ हजुर, राम्रो।
एकदमै राम्रो छ, रुँदा आँखा सुन्निरहेछ मेरो त। हजुर, एकदमै राम्रो।
राम्रो लाग्यो।
राम्रो छ।
राम्रो लाग्यो।
एकदम राम्रो।
राम्रो छ, राम्रो लाग्यो,
राम्रो छ।
फिल्म राम्रो लाग्यो, एकदम गुड लाग्यो, मन पर्यो।
राम्रो छ, एकदम राम्रो, राम्रो।
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। एकछिन त रोएँ पनि। हजुर, त्यो दिदी र भाइको उसमा, दिदी र भाइको उ थियो नि, त्यो कुरामा चाहिँ एकदम रुन मन लाग्यो। हस्, धन्यवाद।
हजुर, एकदम राम्रो। उयो दुईचोटि रुनी। बाबाको सिन। बोल्नुहोस्।
भिडियो देखेर।
ओके, दुईचोटि। हजुर, एकदम राम्रो छ, सबैले हेरिदिनु होला होइन। एकदम धेरै हाम्रो बुवाको माया त्यस्तो सब राम्रो छ।
फिल्म एकदम समसामयिक, एकदम राम्रो छ फिल्म। सरी, पटकथा, संवाद हरेक कुरा उत्कृष्ट छ। फिल्म हेर्न आउनुहोला, यो फिल्म धेरै राम्रो छ। हाम्रो मौलिक कथा विषयवस्तु छ र फिल्मलाई सबैले सपोर्ट गरिदिनु होला, प्लिज do watch.
राम्रो थियो।
धेरै राम्रो छ, आफ्नै कथा जस्तो।
आफ्नै कथासँग मिले जस्तो। तपाईँले कोरिया जाँदा
राम्रो छ, ठिक छ।
ओके, अब आज हामीसँग जनै हराएको टिम हुनुहुन्छ यहाँ। फिल्म अहिले आज तीजको दिन अब महिलाहरूलाई बिदा पनि छ, आज फिल्म राम्रो चलिरहेको छ होइन। अब मनिषजीबाट जाउँ न, कस्तो छ अहिलेसम्म?
सबैजना भावविभोर हुनुभएको छ अनि आफ्नो बुवालाई आमालाई सम्झेर सबैजनाले नतमस्तक हुनुभएको छ। इन्टरटेनमेन्ट फ्याक्टर पनि एकदम मजाले हाँसिरहनु भएको छ। अनि सबभन्दा अहिलेको एक्सपिरियन्स चाहिँ के हो भने आज हाम्रो आदरणीय भोला सरको बर्थडे पनि परेको छ अनि भोला सरको मृत्युमा सबैजना रोएर बाहिर आउँदा उहाँलाई देख्दाखेरि चाहिँ सबैजना खुसी हुनुभयो। सायद हामीले बुवाको मायाको बारेमा, आमाको मायाको बारेमा, दिदीको मायाको बारेमा धेरै मिठो कुराहरू गर्न कोसिस गरेका थियौँ। सम्भवतः धेरैलाई मन परेको छ। अहिलेलाई चाहिँ हामी सबैको तर्फबाट एकचोटि भोला सरलाई ह्याप्पी बर्थडे भनौँ।
ह्याप्पी बर्थडे तपाईँलाई।
Thank you, धेरै धेरै धन्यवाद।
र अघि फिल्मको अब हुन त मनिषजीले भनिसक्नुभयो, मरेको देखिरहनु भएको थियो दर्शकहरूले, एक्कासी देख्दाखेरि चाहिँ के भन्नुभयो त्यस्तो के?
त्यही त उहाँहरूलाई मन पर्यो भन्नुभयो। मेन कुरा चाहिँ हाम्रो सिनेमा सम्बन्धका धागाहरू, बुवाको, आमाको, दाई, दिदी, भाइ, ज्वाइँ सबैको होइन, अनि साथीहरू सबैको भूमिका भएको फिल्म, सबैलाई समेटेको फिल्म हो। उहाँहरूलाई त्यही कुराले छोयो। कोही साथी हुनुहुन्थ्यो होला, कोही दिदी हुनुहुन्थ्यो होला, कोही भाइ हुनुहुन्थ्यो होला, आमा बुवा होइन, ज्वाइँ, यो कुराले गर्दाखेरि चाहिँ पक्कै पनि उहाँहरूले गएर आफ्नो सबै साथीभाइलाई भनेर पठाउनुहुन्छ जस्तो लाग्छ।
गौरव दाइ, कस्तो पाइरहनु भएको छ तपाईँले?
एकदमै बिङ ए एक्टर, अब मुभी रिलिज भइसकेपछि यो क्षणहरू एकदम खुसी लाग्दो नै हुन्छ होइन। जुन खालको रेस्पोन्स हामीले पाइरहेका छौँ। फेरि एउटा खुसी लाग्दो कुरा के छ भनेपछि पर्टिकुलरली मुभी हेरिसकेपछि एउटा क्यारेक्टर मात्रै, मतलब जतिले पनि हेर्नु भएको छ यो मात्रै भन्ने हुँदैन, जति पनि हाम्रो मुभीमा क्यारेक्टर हुन्छ सबैजना नोटिसेबल हुन्छ नि, सबैजनाको कामहरू मन पराइदिनु भएको छ र हरेक वर्गको हरेक एजको अडियन्सहरू दर्शकहरू आएर मुभी हेरिदिइराख्नु भएको छ। बच्चादेखि लिएर हजुरबुवा हजुरआमासम्म सबै नै भनौँ न, होल फ्यामिली नै आएर हेरिदिइराख्नु भएको छ। अनि बुवा आमाहरूले सबैले हेरेर राम्रो लाग्यो भनेर आशीर्वाद दिइराख्नु भएको छ। अब कलाकारलाई, अब टिमलाई नै हामीलाई त्योभन्दा खुसी लाग्दो कुरा के नै हुन्छ र।
त्यही
आज दाइको लागि बर्थडे गिफ्ट पनि यही नै भयो।
यसको दिनै तपाईँको बर्थडे रहेछ आज होइन?
हजुर।
अनि अर्को चाहिँ कस्तो सङ्केत पनि देखाएको छ भने पहिला सारङ्गी भन्ने सिनेमालाई दर्शकले मन पराइराख्दा बिस्तारै मान्छेहरूको माया बढेको थियो। यसलाई बक्स अफिस कलेक्सन भन्दा पनि माया भन्न चाहन्छु। जसरी अहिले हाम्रो माताहरूले हेरिरहनु भएको छ, उहाँहरू कुरिरहनु भएको छ, अनि त्यो खुसी लाग्छ मनदेखि। अनि हाम्रो वितरक गोविन्द साई सरको जुन then छ, जति मिहिनेत गर्नुभएको छ, हाम्रो प्रड्युसर विमल नेउपाने सरहरूले जति मिहिनेत गर्नुभएको छ। अनि विशेष त म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकले जसरी रूपेश लामा, सुभाष सिंह ठकुरी, सबिन साकीहरूलाई पनि मन पराउनु भएको छ नयाँ कलाकार। अब गौरव दादाको क्यारेक्टरलाई ए भाइ हजुर दाई भन्ने बित्तिकै सबैजनाले त्यहाँ चाहिँ हल्ला गर्नुहुन्छ। अनि नेपालभरिको मान्छेले आमा रूपी तारा शर्मा म्यामलाई देख्नु भएको छ। म चाहिँ सबैजनालाई के आह्वान गर्न चाहन्छु भने यो चलचित्र मात्र होइन, यो मिठो कथा हो। हजुरहरूको घरको आमाको, बुवाको, दिदीको, भाइको एकचोटि त छुटाउनै नहुने चलचित्र, मेरो चलचित्र भनेर होइन, मान्छेले अघि पनि कुरा भइरहेको थियो नि, 3 देखि 4 चोटि हेरिरहनु भएको छ। त्यही भएर भोलिदेखि अझ राम्रो होला। र विशेष त हामीले यो व्यवसायको लागि भन्दा पनि हामीले यो देशमा माया फैलियोस्, अलिकति भए पनि मान्छेहरूले बिर्सिएको सम्बन्धहरू सम्झिउन् भन्ने हेतुले बनाएका थियौँ। अहिलेको लागि फेरि एकचोटि happy birthday to you Bhola sir, यो उत्तरोत्तर प्रगतिको कामना र सम्पूर्ण बाबाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि चाहिँ
एउटा लास्टमा जस्तो अब व्यापारको कुरा नगरे पनि मतलब फिल्म मन पराउनु भएको छ त्यो आफ्नो ठाउँ भए पनि व्यापारबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। हामीले सुरुमा सोचेको जस्तो थियो त्यस्तै नै भइरहेछ। सम्भवतः अबको व्यापार चाहिँ बढ्दो क्रममा छ। हामीले गोविन्द दाईसँग कुरा गरिरहेछौँ, व्यापार भन्दा नि माया बढ्दो छ। यसै गरी आमाहरू के भन्न चाहनुहुन्छ कि? ल यसरी चाहिँ आइरहनु भएको छ।
ए हजुर, होइन, हजुर,
तपाईँहरूको सिनेमा हेरेर रुँदा रुँदा गरेर निस्केको।
आइस आइस, हजुर, हस् हस्, हजुर, हस् हस्।
अलि हजुरहरू माथि उक्लिसक्यो कि हामीहरू तल फेरि सबै छेकिएला।
हजुर,
धेरैले चाहिँ के भन्नुभयो भन्दा यो फिल्मले सुरुदेखि अन्तिमसम्म रुवायो मात्र, अलिअलि हँसाइदिएको भए नि हुन्थ्यो, हलमा छिरेदेखि अन्तिमसम्म रुन मात्र पर्यो भन्ने कुरा आयो।
यो रुवाई चाहिँ विभिन्न किसिमको हुन्छ। सम्भवतः 80% चाहिँ हाम्रो खुसीको, मायाको, सद्भावको रुवाई छ। यो चाहिँ नेपालभरि सम्बन्धहरू फैलियोस्, मायाहरू फैलियोस् भन्नको निम्ति गरेका थियौँ र मान्छेहरू खुसीले पनि रोएका छन् भन्न चाहन्छु। र अन्तिममा सबैजना भगवान रूपी दर्शकलाई धेरै धेरै धन्यवाद।
ओके, हस्।
हस्, हस्, thank you.